यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 3 का प्रत्यक्ष उम्मेदवार राजुनाथ पाण्डेजीसँग छौँ। उहाँ पूर्व एसएसपी काठमाडौँ महानगरपालिकाको। हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। राजु सर नमस्कार, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्ते, ठिक छु।
जिन्दगीले पनि के के गराउने रहेछ है समयले है।
यो समयले। समयले।
तपाईँ हिजोसम्म एउटा कर्मचारी, एउटा हाकिम हुनुहुन्थ्यो होइन? तपाईँको मातहतमा चाहिँ कति हजारभन्दा हजार प्लस कर्मचारीहरू थिए होइन त?
हजुर।
आज तपाईँ ती कर्मचारीको मात्रै मात्र नभएर क्षेत्र नम्बर 3 काठमाडौँका सबै जनताको चाहिँ मालिक हुन्छु, शासक बन्छु वा सेवक बन्छु भनेर फिल्डमा हुनुहुन्छ। यो के को हुटहुटी हो?
यस्तो हो, जब केही वर्षदेखि काठमाडौँ महानगरपालिकामा चाहिँ केही वर्ष अगाडि मेयरको रूपमा प्रमुख रूपमा चाहिँ हाम्रो श्रद्धेय बालेन शाह आउनुभयो।
हजुर, हजुर,
एक किसिमको आशा जगाइदिनु भयो, काम गर्ने तौर तरिका, उहाँको इमान्दारिता, ती सबै कुरा मैले झन्डै झन्डै 3.5 वर्ष काम गरेँ।
हजुर,
काम गरिसकेपछि एक किसिमको चाहिँ आशाको दियो जगाइदिनु भयो उहाँले। जगाइदिइसकेपछि जब उहाँले अब मेयरको पदबाट राजीनामा दिने निर्णय गरिसक्दाखेरि चाहिँ मलाई पनि चाहिँ उहाँसँग सँगै गएर केही आफ्ना योगदानहरू, आफ्ना अनुभवहरू, त्यो ब्युरोक्रेसीमा भएका अनुभवहरू, सुशासनका लागि काम गर्नका लागि के गर्न सकिन्छ भन्ने हिसाबले मैले सल्लाह गरेँ र उहाँसँगै राजनीतिक मुभमेन्टमा अगाडि बढेको छु। यो चाहिँ खास कुरा के हो भने यो शासक होइन कि सेवक भएर काम गर्न चाहन्छ, हामी परिवर्तन गर्न चाहन्छौँ।
सम्भव छ।
पक्कै नै सम्भव छ, एकदमै सम्भव छ।
तपाईँको प्रतिस्पर्धी कुलमान घिसिङजी हुनुहुन्छ।
कुनै व्यक्तिको नाम लिन उहाँलाई मैले पटक पटक भन्ने गरेको छु।
त्यति मात्रै होइन, अन्य नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपाका पनि राम्रै मान्छेहरू चाहिँ उम्मेदवार हुनुहुन्छ है यो क्षेत्रमा।
होइन, मैले भन्दैछु, मैले भन्दैछु, कुनै व्यक्ति भन्दा पनि अब हामी सिस्टमको कुरा गर्नुपर्छ, व्यक्तिको कुरा गर्ने होइन।
हजुर,
र एउटा मलाई के लाग्छ भनेदेखि चाहिँ देशमा स्थिरता हुनु जरुरी छ। स्थिरताको लागि चाहिँ कुनै पनि राजनीतिक दललाई चाहिँ जनताले स्पष्ट बहुमत दिनुपर्छ।
हजुर,
20, 30, 40 सिटमा चुनाव उठेर प्रधानमन्त्री बन्छु भन्ने अथवा के बन्छु भन्ने त्यो नै गलत छ। त्यो जनताले बुझ्नु भएको छ जस्तो लाग्छ मलाई। त्यस कारण देशको परिवर्तनको लागि जनताले स्पष्ट बहुमत दिने सङ्केत गरेर सक्नु भएको छ। त्यो बहुमत दिने सङ्केतलाई चाहिँ सपोर्ट गर्नुको साटो भाँजो हालेर कुनै पनि राजनीतिक शक्ति कुनै व्यक्तिले गर्छ भने त्यो राम्रो होइन। को प्रधानमन्त्री बन्छु, को प्रधानमन्त्री बन्ने विषय होइन त्यो। म यो देशको लागि के योगदान गर्छु भन्ने विषयबाट सुरुवात गर्नुपर्ने हो नि त।
परिवार त राम्रै चलिरहेको थियो नि तपाईँको होइन?
राम्रैसँग चलेको थियो सबै नै।
यो दुःख चाहिँ किन भने?
अनि यस्तो हो, हामीलाई केही कुराहरू खड्किएको छ।
आहा,
जब तपाईँले चाहिँ यो देशको परिवर्तनको लागि चाहिँ 12देखि 28 वर्षको जेएनजी बाबु नानीहरूले जुन शहादत प्राप्त गर्नु पर्छ त्यो परिस्थिति नआओस्, अब पुनः नआओस् भन्नको लागि चाहिँ हामीले जनताको, हिजो म महानगरभित्र सीमित थिएँ, काम गरेको जनताले देख्नु भएको छ। अब म गाउँ गाउँ गइरहेको छु, गाउँको विकास नभएसम्म देश विकास एकदमै
के भनिरहेका छन् तपाईँको उम्मेदवारीलाई लिएर क्षेत्र नम्बर 3 का जनताले?
एकदमै उत्साहित छन्। म टेबल वर्क गरेर काम गरेँ पनि होइन, म त्यहाँको चाहिँ प्रहरी प्रमुख हुँदाखेरि मैले गरेका काम कस्ता थिए के थिए जनताले प्रतिक्रिया जनाइरहनु भएको छ र हामीलाई त्यस्तै काम गर्ने मान्छे चाहियो भन्नुभएको छ। र म त्यहाँ प्रमुख भएर झन्डै 3.5 वर्ष बसेँ र मैले काम गरेका कुराहरू जनतालाई थाहा छ र मैले आफै म को भनेर चिनाउनु पर्ने अवस्था छैन, चिनाउनु पर्ने अवस्था पनि छैन। त्यस कारण राजनीतिक स्थिरताको लागि चाहिँ यो कुनै पनि राजनीतिक दललाई बहुमत दिन आवश्यक छ। 20, 30, 30, 40, 50 कति सिटमा उम्मेदवार उठाएर देशलाई राजनीतिक अस्थिरतातिर धकल्नेतिर चाहिँ गर्नु हुँदैन, यो आफैमा गलत छ। अब 20 सिटको मान्छे, 30 सिटको मान्छे 40 सिट ल्याउँछु अथवा 40 सिटमा चाहिँ उम्मेदवार दिएँ, 30 सिटमा उम्मेदवार दिएँ, म प्रधानमन्त्री बन्छु भन्छ भनेदेखि त्यो आफैमा कति सत्य हो आफै मूल्याङ्कन गर्नुहोस्।
2000 तपाईँ काठमाडौँ महानगरपालिकाको प्रहरी प्रमुख हुँदै गर्दाखेरि होइन, देश जल्यो, सिंहदरबार जल्यो, अनि के के जले जले त्यो सर्व वृत्तान्त छँदैछ होइन। त्यसमा काठमाडौँ महानगरपालिकाले आफ्नो आँगनकै सिंहदरबार जल्दै गर्दाखेरि चाहिँ दमकल ढिलो पठाउन चाहिँ अविलम्ब गर्यो, ढिलो गर्यो, अनि त्यसको भूमिका चाहिँ मा चाहिँ राजुनाथ पाण्डेको पनि कतै न कतै संलग्नता छ भन्ने आरोप चाहिँ तपाईँका विपक्षीहरूले लगाउने आरोप हो। यो मैले तपाईँलाई सोधेँ, त्यो किन तपाईँले दमकल ढिलो पठाएको?
तपाईँले नेपाली सेनाले एउटा कुरा के बुझ्नुहोस्, नेपालमा एउटा चाहिँ इमानपूर्वक हेर्नुहोस्, मैले बुझेको कुनै राजनीति नगरेको, राजनीति नजिकबाट सेनाले अध्ययन गर्छ, तर सेनाले कहिले राजनीति गर्दैन, कहिले पनि कहीँ पनि राजनीतिक हस्तक्षेप छैन र हस्तक्षेप सेनाले सहँदैन।
पक्कै पनि गर्दैन, गर्न पनि मिल्दैन, गर्न पनि मिल्दैन।
त्यही नेपाली सेनाको प्रवक्ताले नेपाली सेनाले चाहिँ त्यतिखेरको अवस्था, हाम्रो दमकल कतिखेर गयो, कसरी गयो, कहाँ कहाँ अवरोध भयो भनेर स्पष्ट रूपमा चाहिँ भनिसकेपछि त्यो कुरा चाहिँ विपक्षी लगाएको आरोप झुटो भन्ने प्रश्न भएन। र नेपाली सेनालाई गिजोले काम गर्नु हुँदैन। यो देशमा एउटा अन्तिम शक्ति भनेको नेपाली सेना हो। नेपाली सेनाप्रति मेरो एकदम श्रद्धा छ,
सबैको, सबै नेपाल, तपाईँको मात्रै होइन, सम्पूर्ण नेपाली हो, सम्पूर्ण नेपालीको श्रद्धा छ नेपाली सेना।
मेरो व्यक्तिगत हिसाबले मैले भने सेनालाई विवादमा ल्याउने, सेनाले प्रष्टसँग चाहिँ भनेको अवस्था छ। महानगरपालिकाको दमकल कतिखेर आयो, कतिखेर निभायो, बाटोमा आउन कति अब्स्टाकल भयो, कति अवरोध भयो भनेर सेनाले भनेको र महानगरपालिकाले स्वयंले त्यो निभाएको फुटेजहरू हाम्रो श्रद्धेय मेयर साहबले चाहिँ प्रष्टसँग फेसबुकमा भिडियो फुटेज सहित राखिसक्नु भएको छ। भनेपछि यसलाई विपक्षी अथवा कसैले चित्त, म विपक्षी भन्न चाहन्न फेरि कसैलाई कसैले चित्त नबुझ्ने, यथास्थितिमा धमिलोमा पानीमा माछा मारिरहने र जनतालाई पटक पटक ढाँटिरहने ती शक्तिहरूले भनेका कुरा हुन्। त्यसमा मलाई कुनै सरकार पनि छैन। नाङ्गो आँखाले जनताले देख्नु भएको छ, त्यसतिर म जान चाहन्न धेरै।
बालेन शाहजीलाई सौरभले लुसिफरको ट्याग दिनुभयो क्या। सौरभ भन्नाले अब तपाईँले चिनिहाल्नुभयो कसले भन्नु हो भनेर। तपाईँले अहिले आफ्नो नेताको रूपमा उहाँलाई यतिखेर प्रिजर्भ गरिरहनु भएको छ होइन? किन मानिसहरूले बालेन शाहप्रति यस्तो असन्तुष्टि राखेका होला?
एउटा कुरा म भन्छु, हेर्नुहोस्, एउटा कुरा के भने प्रष्टसँग के देखिन्छ भनेदेखि जुन जुन अभिष्ट पुरा गर्न नपाएर आफ्नो अभिष्ट पुरा नभइसकेपछि यहाँ जसले जसलाई आरोप लगाइदिने, जे भन्दैन भने विदेशी भन्दै, जे भन्दै, विदेशी साँठगाँठ भन्ने के भन्यो, त्यो विभिन्न जुन लगाइएको छ नि, यो झन्डै झन्डै 35 वर्षको 2046 सालपछि भनौँ न, 46 सालपछिको परिवर्तनपछि 62 63को जनआन्दोलन पछि विभिन्न किसिमका सरकार बने, कतिवटा सरकार बने, 28-30वटा सरकार बने होइन।
प्लिज। जे भने नि भयो, दलाल भन्छन्।
यहाँ प्रधानमन्त्री मात्रै बन्ने कुरा गरे, जनतालाई के डेलिभरी दिने भन्ने कसरी कुरा गरे, प्रधानमन्त्री बन्ने कुरा गर्छन्। प्रधानमन्त्री जनताले काम गर्दै गएपछि कहाँ पुगेको देख्नु भएको छ। हाम्रो बालेन शाहलाई नि जनताले नि प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको होइन।
तर बालेन शाहलाई तपाईँहरू जस्तै उहाँको इर्दगिर्दमा रहेका, वरिपरि रहेका कर्मचारीदेखि सहकर्मीहरूले चाहिँ बिगारे भन्ने आरोप तपाईँहरू माथि छ क्या।
हिजो त्यो
बालेन शाह निर्दोष थिए, युवा हुन्, उनीसँग चाहिँ एउटा तातो रगत छ, तर उनलाई जसले गाइड गर्न पर्ने हो, उनको सल्लाहकार टिम वा उनका जो चाहिँ उसले आफ्ना हुन् भनेर राखेका थिए, तिनीहरूले चाहिँ चल्नै दिएन भन्ने छ क्या।
होइन, यो गलत छ। उहाँ यति बुझेको र यति डिसिसन मेकिङ पावर भएको मान्छे, उहाँ सल्लाहकार भने उहाँ आफै स्वयं डिसिसन गर्नुहुन्छ, हरेक कुराहरू उहाँ आफूले डिसिसन गर्नुहुन्छ र त्यही मात्रै नेतृत्व होइन।
आरोप चाहिँ तपाईँहरूमाथि किन खनियो त त्यसो भए?
कसले आरोप लगाउँछन्, आरोपको पछि लाएर साध्य हुन्छ। हामी त्यसै आरोप लगायो भनेर चाहिँ त्यसको पछि लाएर हिँडिरहने हो, हामी हिँड्दैन। हामी हाम्रो काममा स्पष्टसँग अगाडि बढ्छौँ। कसले आरोप
मिडियासँग किन उनी नआएका त? मैले हेर्नुहोस् है, यतिखेर म तपाईँसँग बोल्दै गर्दा म आफैले चारचोटि चाहिँ एप्रोच गरेको छु क्या, I want talk with you भनेर चाहिँ, तर उहाँले
हेर्नुहोस्, मिडियासँग मैले भनिहालेँ तपाईँलाई, यो मिडियासँग बोल्ने कुरा के बोल्नुपर्छ, के बोल्नु पर्दैन, के गर्नुपर्छ, उहाँको आफ्नो तौर तरिका छ। उहाँको आफ्नो तौर तरिकाले भन्ने गर्ने कुरा रह्यो, त्यो उहाँको तौर तरिका हो। तर विगत महानगरपालिकामा चाहिँ उहाँ रहिरहँदाखेरि चाहिँ उहाँ काममा व्यस्त, हामी काममा व्यस्त थियौँ। बिहान कार्यालयमा आएपछि बेलुका कामको कुरा मात्रै हुन्थ्यो हाम्रो, र आफ्नो कुराहरू आफूले गरेका कुराहरू चाहिँ आफ्नो सामाजिक सञ्जालमा उहाँले दिए नै रहन्छ। र यसलाई अनावश्यक तरिकाले मिडियालाई मिडियामा लिएर आएर विवाद सिर्जना गर्ने, चाहिने नचाहिने कुरा गरेर जुन गर्ने प्रचलन छ त्यसको ब्रेक थ्रु गर्नुभएको जस्तो लाग्छ मलाई।
होइन नि, जनताको कुरा त जनताको प्रतिनिधिले जनताको आवाज त सुन्ने होला नि त। हामीले त जनताको आवाज, जनताको प्रश्न मैले हजुरलाई गर्दैछु यतिखेर।
तपाईँले देख्नुभयो त, हो तपाईँलाई यसको जवाब दिएँ। तपाईँलाई मैले देखेँ आजका दिनमा चाहिँ हाम्रो वरिष्ठ नेता भावी प्रधानमन्त्रीको उम्मेदवार जनताको घर जान जनताले देख्नुभयो नि, जवाब दिएँ होइन विपक्षीहरूलाई। जनताको घरमा विभिन्न जिल्लामा जाँदाखेरि काठमाडौँको मेयरको रूपमा काम गरिरहेको मान्छे यहाँ कस्तो काम गरिरहेको छ सन्देश 77 जिल्लामा गएको छ र जनताले कसरी छुन चाहिरहेछन्, हेर्न चाहिरहेछ, त्यो प्रश्न जवाब त्यहाँ कसले के भनेछ नजानुहोस्, जनताको प्रतिक्रिया के हो त्यो हेर्नुहोस्।
तपाईँले एकजना तपाईँको कर्मचारी लोकनाथ चुँडाल भनिने सहीलाई चाहिँ कारवाही गर्नुभएछ।
यो विषयमा म कुरा गर्न चाहन्न। म आफ्नो चाहिँ जागिरी जीवन सकाएर निस्किसकेका मान्छे, यसमा कुनै टिका टिप्पणी यस विषयमा म कुरा गर्न चाहन्न, यसमा नसोध्नु पनि होला मलाई।
तपाईँले राजीनामा दिनुभयो कि पेन्सन भएर निस्किनु? तपाईँ राजीनामा दिएर निस्किनु हो कि पेन्सन भयो तपाईँ?
म राजीनामा दिएर निस्केको,
राजीनामा, शैक्षिक अवकाश।
शैक्षिक अवस्था निस्केको म।
अब राजनीतिमा तपाईँ आउँदै हुनुहुन्छ, राजनीति त फेरि पनि त्यो तपाईँले जसरी जागिरे जीवन जिएर आउनुभयो त्योभन्दा फरक छ होइन? यो चाहिँ वक्ररेखामा चल्छ राजनीतिमा।
के फरक चाहिँ के छ होला भन्नुहोस् त?
तपाईँको तपाईँ होइन, तपाईँ अब पहिला सलट खानुहुन्थ्यो, अब तपाईँले सलट हान्नुपर्ने स्थिति पनि बन्न सक्छ।
ढाँट्न जान्नुपर्ने हो। हो, त्यो मैले नै प्रष्टसँग म एउटा जिम्मेवारी रहेर सबै कुरा किसिमको चाहिँ हुँदाखेरि पनि म जनताको, त्यो जनताको जुन चेन्ज आन्दोलनपछि जुन बच्चाहरूको ढले, त्यो 3 करोड नेपालीको मन रोएको छ। त्यो रात सुत्न सकेका छैन, कुनै पनि नेपाली सुत्न सकेका छैन। त्यस कारणले गर्दा हामी जनसेवक भएर काम गर्न चाहन्छौँ, हामी माननीय हुन होइन। म त भन्छु व्यक्तिगत माननीय भन्ने शब्द नै खारिज गर्नुपर्छ, जनसेवक भन्ने शब्द राख्नुपर्छ। त्यस कारणले गर्दाखेरि जनताको सेवा भएर काम गर्न चाहन्छौँ। हाम्रो बाँकी जीवन मरिलानु केही छैन सर, केही छैन, केही योगदान छौँ, योगदान दिएरै मर्ने हो।
पक्कै छैन, यो सत्य।
म मेरो आफ्नो गौरवशाली पुर्खा, म कालो पानीको सन्तान, हामी जहिले पनि इमानपूर्वक काम गर्न चाहन्छौँ र देशमा परिवर्तन गर्न चाहन्छौँ।
तपाईँ गृहमन्त्रीको दावेदार वा तपाईँलाई गृहमन्त्रीको रूपमा बालेन शाह एन्ड टिमले चाहिँ प्रस्ताव पनि गरेको भन्ने खबर सुनियो कि के थियो यो?
यस विषयमा म कुनै प्रतिक्रिया दिन चाहन्न र त्यो गर्दै गर्दाखेरि पनि मेरो के कुरा थियो भनेदेखि म भोलि पोलिटिक्समा गए पनि म चाहिँ जननिर्वाचित भएर जाने हो। कुनै मन्त्री बन्दाखेरि पनि अथवा कुनै मन्त्री भएर टिका लाएर होइन।
टीका लगाएर होइन।
र अन्तरिम सरकारमा बसिसकेपछि कुन पार्टी खोलेर चुनाव लड्नु हुँदैन भन्ने मान्यता बोकेको थिएँ मैले।
तर अहिले त तपाईँहरूले बनाएका अब बालेन शाहजी ले मुख नखोले पनि सबै बजारमा चाहिँ बालेन शाहको सरकार भनेर भनिन्छ कि अहिलेको सरकारलाई। अब यो कति सत्य छ त्यो हामीलाई थाहा छैन, बालेन शाहको नेतृत्वमा वा निर्देशनमा बनेको पनि भनिन्छ, यो छँदैछ होइन। तर सबै मन्त्रीहरू त फेरि पनि माननीयको लागि
भन्नु त के के भन्छ भन्छ। अब यस्तो मेरो व्यक्तिगत धारणा कुरा के भने अन्तरिम सरकारमा बसेका पहिला पनि हामीले देखेका छौँ। अन्तरिम सरकार भनेको यो कन्टिन्जेन्सी म्यानेजमेन्टको रूपमा चाहिँ बनेको सरकार हो। त्यो सरकार चाहिँ कुनै दलसँग जोडिनु, पार्टी खोल्नु हुन्न भन्ने मान्यता मेरो थियो। तर ऊ फेयर हुनुपर्थ्यो, कुनैसँग टच नभएको, कुनै राजनीति नभएको, फेयर इन्डिपेन्डेन्ट मान्छे हुनुपर्छ भन्ने हो। तर अब यो अन्तरिम सरकारमा बसेर नोमिनेसन गर्ने 2-4 दिन अगाडि लिएर पार्टी खोल्ने हिँड्दा देखिन्छ। यसको मूल्याङ्कन जनताले गर्ने, म केही भन्न चाहन्न।
झापा 5बाट जित्छन् त तपाईँको अध्यक्षले, तपाईँको वरिष्ठ नेताले?
मैले पाएको सूचना, मैले पाएको जानकारी, त्यहाँको मान्छेहरूसँग मेरो चाहिँ अन्तर्क्रियाले म स्पष्ट छु भने अत्याधिक बहुमतले जित्नुहुन्छ होला।
त्यतिखेर अब मैले तपाईँलाई एक दुई एउटा यो मौकामा एउटा प्रश्न, एक दुईवटा प्रश्न त सोध्नै पर्छ होला राजु सर। तपाईँको कार्यक्रम तय भइसकेको छ, समय गइसकेको छ होइन, यो मौकालाई सदुपयोग गरौँ। 8.5 करोड पर्ने गाडीमा चाहिँ हिँड्न पर्ने किन के जनताको नेता?
म भनौँ,
हजुर प्लिज।
कुनै पनि व्यक्तिले अथवा कुनै पनि साथीभाइ, इष्टमित्र अथवा जेसुकै गुड फेदले त्यहाँसम्म जानलाई गाडी कसैले दियो अथवा गाडी उपलब्ध गराइदियो, चढ्नु आउने कारण चाहिँ के छ?
होइन, राम्रो छविका मान्छेको लगाउँदा त हुन्थ्यो होला नि त।
किनेर चढ्या हो र?
फेरि पनि त्यो एउटा एक खालका मानिसहरूले चाहिँ त्यो समूह, जुन समूहको गाडी उहाँले चढ्नुभयो त्यो समूहलाई चाहिँ त्यति राम्रो नमान्दा रहेछन् क्या नेपाली नागरिकहरूले।
तपाईँको राम्रो छवि भन्नु राम्रो किन नभने उहाँलाई चाहिँ कुनै चाहिँ नेपालको कानुनले जेलमा हालेको व्यक्ति हो, नेपालको कानुनले डामेको मान्छे हो, जसले जसलाई जे पनि भनिदिने, रिस उठ्यो भने जसले जसलाई पनि भनिदिने, त्यो भन्नु पाएन। कसैले यहाँ चाहिँ म यहाँबाट कतै जानु छ भनेदेखि कुनै एउटा राम्रो गाडीदेखि म लिफ्टमा आएर गएँ, म रिक्वेस्ट गरेर लिफ्टमा आएर गएँ, उहाँले दिनुभयो, त्यसलाई कसरी हेर्नु? त्यसलाई त्यसरी बुझ्न धन्यवाद।
अब तपाईँले अलिक एउटा प्रश्न गरौँ है। अब क्षेत्र नम्बर 3 मा तपाईँ उठ्दै हुनुहुन्छ, तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होला, ठ्याक्कै तपाईँको ठेगाना त मलाई थाहा भएन, तर क्षेत्र नम्बर 3 का, म पनि क्षेत्र नम्बर 3 मा का 3 को भोटर के, अनेस्टली तपाईँलाई यसै कारणले म यो प्रश्न गर्दैछु, तपाईँलाई मैले किन भोट दिने?
चारवटा कुरा, मैले चारवटा कुरा विशेष गरेको छु।
ल प्लिज।
एउटा सुशासन, सामाजिक न्याय, न्यायोचित वितरण प्रणाली, राज्यको बजेट चाहिँ जसरी तपाईँले देख्नु भएको छ, मैले आफ्नो कुरा भने त्यो राज्यको बजेट चाहिँ जसरी 77 जिल्लामा विभिन्न भौगोलिक कुराले, सामाजिक कुराले, आर्थिक कुराले, हरेक किसिमले चाहिँ त्यो न्यायोचित तरिकाले वितरण गर्नु पर्थ्यो, त्यो गर्नुपर्छ।
ओके।
र त्यसपछि मात्रै सुशासन, सामाजिक न्याय, न्यायोचित वितरण प्रणाली र विकास र समृद्धि भनेको छ। यी चार कुरा मुख्य कुरा हुन्। अहिलेको कुरातिर अहिले चाहिँ नेपालमा भएका युवा शक्तिहरू सबै विदेशमा गएर बसिराख्नु भएको छ। नेपालमै रोजगारीको चाहिँ अवस्था सिर्जना गर्नुपर्छ, इभन आत्मनिर्भरतिर लाग्नु पर्यो। हामी सबै परनिर्भरताको, इभन गोलभेडा जरी तपाईँको हामीले चाहिँ उत्पादन गर्न सक्छौँ तर बाहिरबाट ल्याउँछौँ। अर्को एउटा उदाहरण दिन्छु, महानगरको सन्देश तपाईँले देख्नु भएको छ, 2-3 वर्षदेखि म महानगर हुँदाखेरि महानगरमा क्षेत्रभित्र तिहारमा प्रयोग हुने फुल एउटा उदाहरण भने मैले, ठुलो विषय त होइन, फुल हाम्रै उत्पादन हुनुपर्छ बाहिर ल्याउनुहुन्न भनेर मैले गाडीका गाडी छापा मारेर अथवा विभिन्न ठाउँलाई थुपारेर नेपाली किसानहरूको फुल स्थान समेत निःशुल्क उपलब्ध गराएर बेचेको देख्नु भएको छ नि त। आत्मनिर्भर, आत्मनिर्भर हुन्छ, परनिर्भरताले हामी सकेका छौँ। आत्मनिर्भर हुनुको लागि चाहिँ हामीले कृषि पेसालाई होला, तपाईँको चाहिँ पर्यटनको कुराहरू होला, के के हुनसक्छ त्यसको विस्तृत अध्ययन गरेर चाहिँ युवाहरूलाई देशमै बस्ने वातावरण तयार गर्नुपर्छ। अब यहाँ विदेश जानलाई फ्री टिकट फ्री भिसा भनेर भाषण गरेर सुन्नुभयो, यहाँको सबै बुझेका युवाहरूलाई विदेश जाने ढेवाक
बिना ढाउएका बिना ढाउआकै भनेर त बालेनजीले पनि जनकपुरमा दिनुभयो त।
होइन, त्यो कुरा भनेको अर्कै हो। रोजगारी, शिक्षाको कुरा, शिक्षा होइन, शिक्षाको कुरा होइन, विदेश पठाउँछु भन्नुभयो उहाँले, उहाँले विदेश पठाउनु भयो, यहीँ बस्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ, यहीँ पढ्नुपर्छ।
यही त, यो आफ्नो नेताले बोलेको छ अर्का अर्काले भनेको त्यो मिलेन क्या।
आर्थिक हेर्नुहोस्, वर्गीय कुरा गर्छ हामी, आर्थिक कमजोर भएको मान्छेलाई त्यो चाहिँ अहिले विभिन्न किसिमको चाहिँ जात जातिमा चाहिँ राजनीति गरिदिन्छ। तल्लो वर्गलाई उत्थान हुने किसिमको शिक्षा स्वास्थ्यमा पहुँच दिनु पर्यो, उहाँलाई राज्यले हेर्नु पर्यो, उहाँको चाहिँ वर्गलाई हित उठाएर उनको आर्थिक उन्नतितिर ल्याउनु पर्यो र रोजगारीको अवस्था सिर्जना गर्नु। त्यो चाहिँ हामी के भन्छौँ भने हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर सरकारमा गइसकेपछि जनताले भनेअनुसार काम गर्न सकेन, जनताको आशामा निराशा बनाए अर्कोचोटि भोट नदिनु, अहिले नै नमस्कार गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।